प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा दमकमा चुनावी सरगर्मी तीव्र बन्दै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले सोमबार बिहानैदेखि दमक केन्द्रित घरदैलो कार्यक्रम सुरु गरेका छन्। आइतबार राति दमक आइपुगेका बालेनले सोमबार बिहान दमक नगरपालिका वडा नम्बर 5 का बस्तीहरूबाट मतदाता भेटघाट थालेका हुन्। पार्टीका स्थानीय नेता तथा कार्यकर्तालाई पूर्व सूचना नदिई आफू निकटका केही व्यक्तिसहित उनी घर दैलोमा निस्किएका थिए। राजसपा दमकका एक नेताका अनुसार भीडभाडका कारण स्थानीयसँग प्रत्यक्ष संवाद गर्न कठिन हुने भएकाले बालेनले सीमित टोलीसहित वान टु वान भेटघाटलाई प्राथमिकता दिएका हुन्। सूचना बाहिरिएपछि मानिसको भिड लाग्छ, त्यसले गर्दा उहाँले स्थानीय बासिन्दासँग खुलेर कुरा गर्न पाउनु भएको छैन, ती नेताले बताए। उता सोही वाडाकै नेकपा एमालेका अध्यक्ष तथा प्रतिनिधि सभा उम्मेद्वार केपी शर्मा ओलीले पनि सोमबार घर दैलो कार्यक्रम सुरु गरेका छन्। उनले दमक 5 को एलेम्बर चोकबाट मतदाता भेटघाट थालेका हुन्। 6 माघमा उम्मेदवारी दर्ता गरेपछि ओली तेस्रो पटक आइतबार झापा आएका हुन्। उनले आइतबार दमकमा आयोजित शिक्षकहरूको भेलालाई सम्बोधन गरेका थिए भने धिमाल बस्तीमा पुगेर धिमाल समुदायका बासिन्दासँग भेटघाट पनि गरेका थिए। ओलीले यसपटक दमक नगरपालिकाभित्र विभिन्न गाउँ टोलमा मतदाता भेटघाट गर्ने कार्यक्रम तय गरेका छन्। एउटै वाडाबाट दुई प्रभावशाली नेताले समानान्तर रूपमा घर दैलो सुरु गरेसँगै दमक 5 मा चुनावी प्रतिस्पर्धा झन रोचक बनेको छ।